हेलो, नमस्कार मन्त्रीज्यू,
हेलो, नमस्कार।
आरामै हुनुहुन्छ नि?
हो।
आज कता चाहिँ उमा अनुगमनमा जानुभयो भन्ने सुनिएको थियो।
ए, कता जानुभएछ? कता कहाँ सुन्नुभयो? म बाहिरतिर साइडतिर गएको थिएँ।
नै नै, तर यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, जुन प्रकारले विद्रोह एउटा भयो नेपालमा, त्यस पश्चात यहाँहरू चाहिँ सरकारमा पुग्नु भएको छ।
हजुर। हजुर। अँ।
यहाँहरू विद्रोहीहरूको सरकार हो कि अथवा उनीहरूकै सरकार हो भन्ने कुरा एउटा दुविधाको रूपमा उत्पन्न भएको छ।
अँ।
किनकि जुन प्रकारले हाम्रो साथीहरूले बलिदानी गरे, जुन प्रकारले उनीहरूको बलिदान भएको थियो नि, त्यो उनीहरूले मागेको कुरा सुनिश्चितताको कुनै कतै चाहिँ ऊ छैन।
अँ। अँ। अँ।
तर जुन प्रकारले एउटा औपचारिक ढङ्गले कर्मकाण्डी ढङ्गले सरकार सञ्चालनको अभ्यास भएको छ र आन्दोलनको मर्म विपरीत गएर सरकार सञ्चालन गर्ने दुष्प्रयास भएको छ नि, यसले त जुन प्रकारले अहिलेका केपी शर्मा ओलीहरू भागे, त्यहाँबाट सरेन्डर गरे, भोलि यो विद्रोहले त यहाँहरूलाई नचला भन्न सकिन्न नि।
अँ। अँ। म पनि त्यही त भन्दैछु।
किनकि तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक अहिले एउटा डेभलपमेन्टल टास्क, रेस्क्यु, रिलिफ छँदैछ, त्यो स्टेटको आफ्नो मेकानिजममा पर्छ नै।
त्यही त भन्दैछु। त्यही त भन्दैछु। अँ। अँ।
तर जुन प्रकारले आज फेरि उनीहरूले टाउको उठाउँदैछन् नि,
अँ।
ती चाहिँ केपी शर्मा ओली जस्ता तस्करहरू, मर्डररहरूलाई तपाईँले एरेस्ट गर्न सक्नु भएन भने
म पनि त्यही भन्दैछु के, त्यही भन्दैछु। गर्ने मान्छे अब गर्नु पर्यो नि, सरकारले गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अब सरकार भनेकै तपाईँ हो, कसलाई भन्ने अब?
म अब सरकार त्यही त, हामी सबै मिलेर गर्नुपर्छ भनेर लागिरहेछौँ हामी।
तर तपाईँहरूले यसलाई क्विकली एक्सन लिन सक्नु भएन भने फेरि रिभर्स हुन सक्छ, तपाईँहरू पनि त्यस्तै भाग्नुपर्ने अवस्था हुनसक्छ।
अँ, अँ। त्यो म पनि त्यही त भन्दैछु, त्यही त भन्दैछु। जुन कुरा मागेर चाहिँ आन्दोलन भए, जसलाई आन्दोलनलाई दबाए, उल्टो उसैलाई चाहिँ अहिले गर्नुपर्ने स्थिति आयो भने हामी बस्नुपर्ने अब हुँदैन नि त है।
अहिले अब तपाईँलाई भनौँ म, देशभरिबाट विद्रोहमा भएका साथीहरू हतोत्साहित भएर एकदमै कमजोर भएर सम्पर्क गरिरहेछन्।
अँ।
म तपाईँ मार्फत चाहिँ प्रधानमन्त्री र अहिलेको बनेको यो चाहिँ सरकारलाई भन्न चाहन्छु कि यदि साँच्चीकै विद्रोहको भावनालाई समेटिएन, यदि साँच्चीकै उनीहरूको आत्मसात गरिएन भने जुन केपी ओली शेरबहादुर देउवाले भोगे तपाईँहरूले पनि त्यही भोग्नुपर्ने परिस्थिति हुनसक्छ है।
अँ। हुनसक्छ। म पनि त्यही भन्दैछु म है।
यसको लागि तयार हुनुहोस्। हजुर
त्यो भएको हुनाले गृह प्रशासन र अब लिडरसिप त पहिलो त प्रधानमन्त्री नै हो, होइन?
हजुर।
त्यसपछि गृह प्रशासनले गर्नु पर्यो यो विषयमा।